नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो, समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहने गर्छौँ। एउटा इभेन्ट छ, 14 वर्ष भइसकेको छ, 14औं संस्करण आज हुन गइरहेको छ। क्रिएटिभ स्टेटमेन्टको आयोजनामा गरिने नवदेवी सम्मान, नवदेवी सम्मानको 14औं संस्करण आज हुँदैछ। यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। नवदेवी सम्मानको संयोजक तथा परिकल्पनाकार सृजना सिंह योन्जन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हेलो, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
14औं संस्करण पुगिसक्यो, 2002बाट सुरु गर्नुभएको थियो होइन?
हजुर, 2002बाट सुरु भएर यसपालि चाहिँ हाम्रो 14औं संस्करण हामी गर्न गइरहेका छौँ।
हजुर, यो दौरानको अनुभव कस्तो छ?
अनुभव भन्दाखेरि एउटा किताबै लेख्नु पर्ला जस्तो छ अहिले आएर, होइन? तर मैले पर्सनली भन्न पर्दाखेरि सिकेका कुराहरू धेरै छन्, भोगेका कुराहरू पनि धेरै छन् र यसलाई चाहिँ नि अब अर्को लेभलमा लाने भनेर प्लानहरू पनि धेरै छ।
हजुर
र यो चाहिँ नि एउटा इभेन्ट मात्र नभएर मैले चाहिँ अब एउटा अभियानको रूपमा देख्छु र पहिले पनि भन्दै आएकी हुँ र अहिले पनि फेरि भन्छु, यसलाई चाहिँ हामीले इभेन्ट भन्दाखेरि पनि एउटा अभियानको रूपमा हेर्नलाई अब जरुरी छ।
हजुर
किनभने हामीले तेस्रो संस्करणपछि, तेस्रो संस्करणसम्म त हामी पनि काठमाडौँमै केन्द्रित थियौँ, किनभने अब विभिन्न कारणले रिसोर्सेस, इन्फ्रास्ट्रक्चर भनौँ न, होइन? र चौथोदेखि चाहिँ हामी अब काठमाडौँ बाहिर जाने बेला भयो भनेर आँट गऱ्यौँ र यहाँसम्म आइपुग्दा चाहिँ हामीलाई के खुसी लागेको छ भने हाम्रो धेरैजसो यो सम्मानित हुनुहुनेहरू चाहिँ नि काठमाडौँ बाहिरैबाट आउनुहुन्छ र पूर्वको पनि आउनुहुन्छ, पश्चिम, सुदूरपश्चिम, होइन, र तराई क्षेत्र, जनकपुर, सोलुखुम्बुबाट पनि आउनुहुन्छ र उहाँहरूकोबाट सिकेको एक्सपिरियन्सले गर्दाखेरि झन् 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 हाम्रो आँट बढेको छ भन्दाखेरि हुन्छ।
हजुर, यहाँले भनिहाल्नुभयो चौथो संस्करणमा आइपुगेपछि तपाईँहरू काठमाडौँ केन्द्रित नभएर बाहिर जानुभयो। एउटा के छ भने जुन महिलाहरूको अलि बढी चर्चा हुन्छ, भनौँ राष्ट्रिय कार्यक्रम होला, अन्तर्राष्ट्रिय प्लेटफर्ममा जो चर्चामा जानुहुन्छ नि उहाँहरू सदैव अगाडि आउनुहुन्छ।
हजुर,
कुनै पनि एउटा इभेन्ट भयो भने पहिला सुरुमा उहाँहरूकै नाम जान्छ, चाहे त्यो सम्मानको लागि होस्, सहभागिताको लागि होस्, त्यसपछि अरू महिलालाई खोज्ने, जस्तो सुरुमा त्यस्तै भयो भनेर यहाँले पनि स्वीकार्नुहुन्छ होला।
हजुर।
त्यो अलिकति हाबी भएको हो, के भन्नुहुन्छ?
हाम्रो एक्सपिरियन्समा यो 14 वर्षसम्म यो कार्यक्रमलाई यहाँसम्म डोर्याउँदै ल्याएको हकले मलाई चाहिँ के लाग्छ भने हो, अहिले पनि हाम्रो मिडियामा कस्तो हाबी छ भने जो चाहिँ नि अलि ठुलो एनजिओहरूको लिडर, प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरूकै केही महिला दिवस पर्यो अथवा कुनै विषयमा बाइट्स चाहियो भने सर्वप्रथम उहाँहरूलाई नै कन्सल्ट गरिन्छ, बाइट्स लिइन्छ र जताततै एउटा छवि उहाँहरूकै हुन्छ।
एकदम।
इन अ वे लाइक भनौँ न सेलिब्रिटी फिगर्स जस्तो हुनुहुन्छ, होइन उहाँहरू। र हाम्रो च्यालेन्ज के भने यो कार्यक्रम मार्फत हामीले यदि महिला सशक्तिकरणको साँच्चै नै कुरा गर्ने हो भने कसको लागि गरे त, को हुन् त हामीले जसको लागि टार्गेट महिला सशक्त हुनुपर्छ भन्ने टार्गेट त तिनै हुन् होइन, जो चाहिँ नि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सानो समुदायमा बसेर आफ्नो एउटा डिग्निटी अफ लाइफ भन्छ नि, लिभिङ विथ डिग्निटी, त्यो गर्न चाहनु भएको केवल त्यति हो। र उहाँहरूलाई चाहिँ नि देखाएर काम भयो भन्ने, तर त्यो जुन काम चाहिँ हुन्छ त्यो चाहिँ माथि सर्फेसियल मात्र धेरै भइरहेको छ। जस्तै प्रोजेक्ट्सहरू बन्छन्, अब के गर्ने त, तालिम दिउँ, एडभोकेसी गरौँ, एक्टिभिजम गरौँ, महिलाहरूलाई एउटा जनचेतना फैलाउँ आफ्नो हक अधिकारको बारेमा। तर हक अधिकार मात्रै सम्झाएर भएन, त्यो हक अधिकार कसरी प्रयोग गर्ने र त्यो हक अधिकार प्रयोग गर्नलाई मैले वर्षौँदेखि मेरो दिमागमा भएको संस्कार भनौँ न, एकपल्ट धर्मले दिएको एउटा सोसियल स्ट्रक्चरले दिएको संस्कारलाई त तुरन्त त्याग्न सकिँदैन। सो हाम्रो प्रयास चाहिँ नि त्यही संस्कारमा बसेर त्यही समाजमा बसे तापनि आफ्नो सही मूल्याङ्कन गर्न सकेको महिला र साथै आफ्नो वरिपरिको समुदायलाई पनि फरक परेको महिला हो। र बाह्र हामीले चाहिँ नि हाम्रो भरे इभेन्ट छ लाइभ होइन हिमालय टेलिभिजनबाटै, र यो इभेन्टको अडियन्सको भन्दाखेरि हामीले थुप्रै थुप्रै एनजिओ अर्गनाइजेसन्सहरू जो चाहिँ नि महिला सशक्तिकरणमा काम गर्छु भन्नुहुन्छ उहाँहरूलाई निम्त्याउँछौँ, मिडियालाई एकदमै निम्त्याउँछौँ। हाम्रो उहाँहरूलाई निम्त्याउनु पछाडिको उद्देश्य के त भन्दाखेरि जो महिलाहरूले हामीले रिसर्च गरेर ल्याउँछौँ उहाँहरूको कथा हेर्नुहोस्, बुझ्नुहोस् र कतै तपाईँको कामको दायराभित्र उहाँ अटाउनुहुन्छ कि। र अर्को पनि मैले भन्ने गरेको छु, उहाँहरूसँग काम गर्नुभयो भने आधा समयमा एक चौथाइ खर्चमा तपाईँले दोब्बर त्रिब्बर रिजल्ट ल्याउन सक्नुहुन्छ, तर त्यो भइराखेको छैन।
अब यो त धेरै कठिन काम हो। जस्तो जो चर्चामा हुनुहुन्छ उहाँलाई खोज्न सहज होला होइन, जो एकदम आफ्नो समुदायमा रहेर, सानो समुदायमा रहेर काम गरिराख्नु भएको छ त्यो उहाँको भूमिका प्रभावकारी भइराखेको छ, त्यो समुदाय मात्र केन्द्रित छ कि बाहिर आउन सकेको छैन।
हजुर। अह अह
यसको लागि त तपाईँहरू एउटा टिम नै चाहिन्छ होला होइन, गर्न त कठिन छ, खोज्नु पऱ्यो नि त।
टिम छ, हजुर, हो,
अब तपाईँले एकचोटि खोजेपछि अरूले सजिलै भेट्नु होला, त फरक कुरा।
हजुर।
त्यो काम कस्तो हुन्छ?
अहिले सुरुमा पक्कै पनि अलिकति अप्ठ्यारो थियो है, कसलाई सोध्ने, कहाँ भन्ने, कहाँ खोज्ने, किनभने तेस्रो वर्षमा मैले एकपल्ट काठमाडौँको धेरै किताब पसलहरू चहारेँ क्या, जस्तै नेपाली महिलाहरूको बारेमा के रहेछ किताब भन्दाखेरि दुई थरीको किताब पाएँ। एउटा चाहिँ नि कि हाम्रो एकदम पौराणिक सीता भृकुटी धार्मिक ग्रन्थमा आधारित, अर्को चाहिँ नि कस्तो भने फ्यु एनजिओजहरूले निकालेको रेडिकल फेमिनिस्ट भ्युजहरू भएको।
धार्मिक।
अनि बिचको महिलाहरू खै त, जस्तै तपाईँ हामी जस्तो महिला खै त, हामी त एक किसिमले प्रोफेसनल सेक्टरमा आफ्नो आफ्नो काम र प्रोफेसनल मात्रै नभइकन विभिन्न भनौँ न पेसागतै नभइकन घर घर सम्हाल्ने महिलाहरू कहाँ हटाउने त भन्दाखेरि चाहिँ नि किताब निकाल्ने जमर्को पनि गऱ्यौँ र त्यो बेला एउटा किताब पनि निकालेका थियौँ। र अर्को प्रयास चाहिँ नि हाम्रो यो विगतको 14 वर्षमा हामीले 50-60 जनाको चाहिँ नि डकुमेन्टेसन गरिरहेछौँ, जसलाई हामी किताबको फर्ममा पनि निकाल्छौँ। र मेरो त्यसको भिजन चाहिँ के भने त्यो किताब जब निस्किन्छ र पूर्वदेखि पश्चिमको र उत्तरदेखि दक्षिणका महिलाहरूको कथा, चाहे उहाँले कम्युनिटीको 150 जनाको लाइफ मात्र बदलेको होस्, तर असली परिवर्तन त त्यहाँ छ नि भनेर त्यसलाई चाहिँ नि प्रस्तुत गर्ने र एउटा प्रेजेन्टेसन मार्फत हामी जुन सशक्तिकरणको दिनरात कुरा गर्छौँ, उहाँहरूको उदाहरणबाट हामीले किन सिकिरहेको छैनौँ, उहाँहरूको उदाहरण हामीले किन लिइरहेको छैनौँ त, उहाँहरूको त ट्राइड टेस्टेड एन्ड सक्सेसफुल भन्छौँ नि हामीले, उहाँहरूको त इक्जाम्पल्स छ नि, तर त्यो इक्जाम्पल्स र जसले चाहिँ नि परिवर्तन ल्याउँछु भन्नेको बिचमा लिङ्क भइरहेको छैन क्या।
तर परिवर्तन त्यहाँ छ।
र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने पोहोर होइन 2015 साल, सन् 2015 सालमा चाहिँ बियोन्ड बेजिङको 20 वर्ष कम्प्लिट भयो भनेर थुप्रै कार्यक्रमहरू पनि आयोजना भएको थियो। र एउटा कार्यक्रम चाहिँ नि बियोन्ड बेजिङको सबैभन्दा ठुलो र त्यसमा चाहिँ 20 वर्षमा के भयो उपलब्धि, कसो गर्नुपर्छ भन्ने कार्यक्रम थियो र तत्कालीन राष्ट्रपति रामवरण यादवज्यू त्यसको चिफ गेस्ट। र त्यो कार्यक्रमको 5-6 दिन अगाडि मलाई फोन कल आयो र के सोधियो भने तपाईँको लिस्टमा भएको महिलाहरू एकपल्ट हामीलाई पठाइदिनुहोस् न होइन। अनि मैले किन भन्दाखेरि चाहिँ नि हाम्रो त्यो ओपनिङ सेरेमनीमा चाहिँ नि लाइक रिप्रेजेन्टेसन, दलित हो कि जनजाति हो कि अपाङ्ग हो कि अथवा पूर्वको हो कि पश्चिमको हो कि रिप्रेजेन्टेसन देखाउनु पर्ने छ, अनि तपाईँको लिस्टमा त धेरै छ त्यही कारण भनेर। अनि मैले पनि कन्जुसाइ नगरिकन छानेर पठाइदिएँ होइन। पठाएको मध्ये दुईजनामा एकजना बोल्नु पनि भयो है। तर कस्तो भयो भने त्यो खोजी गरेको कसले त है, एउटा हामी सानो नेपालमै बसेर डेडिकेटेड भएर काम गरिरहेको महिलाहरूको खोजी हो कि त्यो देखावटी कामको लागि ल हाम्रो यो 20 वर्षीय अभियानले चाहिँ यस्तो यस्तो महिलाहरू अगाडि आए भन्ने त्यसमा प्रश्न छ क्या होइन।
भन्न खोजेको
So where is it going women empowerment प्रश्न छ।
खुसी पनि लाग्छ, सँगै प्रश्न पनि छ। हुन्छ।
खुसी त अवश्य लाग्छ किनभने ती महिलाहरूले गएर त्यो प्लेटफर्म पाउनु भनेकै ठुलो कुरा हो होइन। तर त्यसमा चाहिँ नि उहाँहरूलाई एक दिनको लागि मात्र उपयोग नगरी उहाँहरूको स्ट्राटेजी, उहाँहरूको प्लान, उहाँहरूले देखाउनु भएको उदाहरणलाई सधैँको लागि एड्याप्ट गरे कति राम्रो हुन्थ्यो।
हजुर, तपाईँले उहाँहरू सबैसँग भेट्नुभयो, पर्सनली कुरा गर्नुभयो, उहाँहरूले गर्नुभएको भूमिकालाई सरसर्ती लेख्नु पनि भएको छ होइन, जसलाई नै अब आउने दिनमा एउटा पुस्तकको रूपमा निकाल्छु भनेर यहाँले पनि भन्नुभयो।
हजुर, अह
उहाँहरूसँग कुरा गरिराख्दा नि जस्तो जोसँग अर्थ छैन होइन, जोसँग शिक्षा पनि छैन, कोही हुनुहोला शिक्षित, कोहीसँग शिक्षा पनि छैन, त्यो समुदायमा रहेर उहाँहरूले फेरि आफू त्यस्तो हुँदाहुँदै सङ्घर्ष गर्दा गर्दै पनि अरूलाई चेतना फैलाउन सफल हुनुभयो।
अह हजुर।
उहाँ ग्रेट कि होइन हामी देश नै परिवर्तन गर्छौँ, महिला हक अधिकारको लागि लड्छौँ भन्ने महिला ग्रेट लाग्यो तपाईँलाई?
अब ग्रेटमा को ग्रेट होइन, उहाँ ग्रेट कि उहाँ ग्रेट भन्दाखेरि आफ्नो आफ्नो भूमिकालाई इमान्दारिताका साथ निभाएर यदि उहाँहरू लिङ्क हुने हो, पार्टनरसिप गर्ने हो भने हामीले चाहेको जस्तो परिवर्तन तुरुन्त आउन सक्छ होइन।
त्यही त परिवर्तन त्यो सानो ग्रुपमा देखियो कि वास्तवमै देशमै परिवर्तन भएकै हो त?
र त्यो सानो ग्रुप तपाईँले भनेको जस्तै यसपालि पनि हामी भरे लाइभ नै पनि प्रसारण हुँदैछ होइन हिमालय टेलिभिजनबाट 5:10 मा, त्यहाँनिर यस्ता उदाहरणहरू छन् जसले चाहिँ यस्तो ठुलो परिवर्तन ल्याएको छ र जसलाई कुनै एनजिओको पनि छैन सहयोग, कुनै आइएनजिओको पनि सहयोग छैन, न राष्ट्र तौरबाट सरकारी सहयोग छ। के होला त उहाँहरूमा त्यो स्पार्क भन्छौँ नि हामी, जसले चाहिँ नि उहाँहरूलाई मैले गर्नुपर्छ, म गर्छु भनेर गरी पनि छाड्नुभयो। र तपाईँले भने जस्तो शिक्षा शिक्षा हामी भन्छौँ, हो शिक्षा जरुरी छ, कतिको जीवनमा शिक्षाले परिवर्तन ल्याएको पनि छ, तर नपढ्न पाएकाहरूले पनि गरेको परिवर्तन चाहिँ नि कतिपय केसमा एकदम उदाहरणीय छ। त्यस्ता एउटा महिला पनि आज हाम्रो भरेको कार्यक्रममा सम्मानित हुँदैछ, जसले चाहिँ नि उहाँले कहिले पनि स्कुल जाने मौकै पाउनु भएन, तर उहाँले आफ्नो समाज समुदायलाई कसरी त्यसमा परिवर्तन ल्याएर अहिले चाहिँ नि त्यहाँको छोरीहरू चाहिँ नि ग्रेजुएटसम्म पनि पढ्नलाई निर्धक्क त्यो बाटो खुलेको छ।
हजुर
त्यस्ता उदाहरणहरू पनि छन्। अब अहिले त म सस्पेन्स नखोलौँ को हो भनेर होइन।
हेलो, एकदम हजुर, यो अहिले खुलाउनु भएको छैन यहाँहरूले।
हजुर
हजुर, यो अब नवदेवी सम्मान, यहाँ आफ्नै टी सर्टमा पनि नारी शक्ति भएको लगाएको मैले देखिरहेको छु।
हजुर
देवीका नौवटाहरू होइन, र आफ्नो भूमिका जहाँ जसरी निर्वाह गर्नुभयो त्यसलाई एउटा प्रतीक मानेर, देवीको प्रतीक मानेर सम्मान गरिने एउटा मञ्च होइन।
हजुर हजुर हजुर
एउटा यो दसैँको मुखमा यहाँले गर्नुभएको जस्तो लाग्छ सन्दर्भ जोडेर।
हो हो
आज एउटा नारी धरती पृथ्वी वातावरण दिवसको संयोग जोड्नु भएको छ मैले बुझेअनुसार।
हजुर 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 हजुर।
यो किन यो समय परिवर्तन हो अथवा यसलाई किन एउटा मोडमा ल्याउनु भयो?
के लाग्छ भने हामीले दसैँको अगाडि करिब धेरै वर्ष गऱ्यौँ होइन, घटस्थापनाकै दिनमा गर्ने गर्दथ्यौँ, किनभने एउटा एज अ रिमाइन्डर हामी नौ दुर्गाको पूजा गर्न गइरहेका छौँ, तर असली महिलाहरूको कतिको हामीले सम्मान गरेका छौँ भनेर एउटा प्रश्न चिन्हको रूपमा हामीले ठिकै दसैँको पहिलो दिन घटस्थापनामा गर्ने गर्थ्यौँ।
एकदम
तर टेक्निकली हामीलाई अरू कुराले लजिस्टिकली धेरै गाह्रो भयो, किनभने घटस्थापना लाग्ने बित्तिकै सबैजना बिदाको मुडमा हुने होइन, हाम्रो त कार्यक्रम सकेपछि कार्यक्रम पश्चात पनि विभिन्न काम कार्यहरू मिलाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यो लजिस्टिकली असाध्यै गाह्रो पर्न गयो। र त्यसपछि हामीले मार्चमा पनि गऱ्यौँ कतिपल्ट। मार्चमा गर्दा चाहिँ यो मिसिने गाभिने पनि भयो कि अब धेरै कार्यक्रम हुन्छ नि महिला सम्बन्धी। र अर्को चाहिँ नि मैले एज अ चुनौती नै दिएर हाम्रो यो युएनको 16 दिने अभियान हिंसा विरुद्ध भनेर नोभेम्बरमा हुन्छ, त्यो ताका पनि गरेका छौँ हामीले।
एकदम।
त्यो ताका चाहिँ किन गऱ्यौँ भने जस्तै त्यो बेला हुने धेरै जसो भनेको र्याली, एडभोकेसी, तालिम हुने गर्छ। हामीले चाहिँ अनि रियल लाइफ उदाहरण देखाएर ठिक छ एडभोकेसी पनि जरुरी छ, एक्टिभिजम जरुरी छ, तर रियल लाइफ इक्जाम्पल खै त, हामी जहिले पनि समस्या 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 देखाउने, त्यसैमा रुमलिरहने, अनि त्यसको समाधान खै त, जबसम्म हामी समाधानै देखाउँदैनौँ कसरी कुनै एउटा महिलाले म यहाँबाट निस्कन चाहन्छु भनेको महिलाले चाहिँ के हेरेर अगाडि बढ्ने। सो हामीले चाहिँ यहाँको पोजिटिभ स्टोरी, सकारात्मक कथाहरूलाई एकदमै ल यस्तो अवस्था बावजुद त उहाँले त गर्न सक्नुभयो भने तपाईँले किन गर्न सक्नुहुन्न भनेर देखाउन चाहेका पनि हौँ। र यसपालि चाहिँ नि हामीले ठ्याक्क भोलि वातावरण दिवस आज पूर्वार्धमा गर्दैछौँ, त्यसको कारण यहाँले भन्नुभएको पक्कै हो धरती माता भन्ने गर्छौँ। तर धरती भनेको माता मात्रै होइन कि नारीको विभिन्न रूपमा धरती माताले माया पनि स्नेही पनि छन्, तर धरती माता रिसायो भने अर्को रूप, जस्तै हामीले भूकम्प त एक्सपिरियन्स नै गरिहाल्यौँ होइन। सो इन अ वे हामीले के भन्न खोज्यौँ, नारीलाई कसरी ट्रिट गरिन्छ, नारीको विभिन्न रूप हुन्छ, ऊ उज्यालो सूर्य जस्तो पनि हुनसक्छ अथवा एकदमै अँध्यारो पनि हुनसक्छ होइन। आकाशबाट एकदमै शीतल रेन पानी पनि पर्न सक्छ, एट the same time त्यो मरुभूमिमा पोल्ने घाम पनि बन्न सक्छ भनेर त्यसको विभिन्न पक्षहरूलाई र एउटा हामीले विशेष तयारी पनि त्यसैमा आधारित पनि गरेर गरेका छौँ।
हजुर, यहाँ भूकम्पको प्रसङ्ग निस्कियो।
हजुर
भूकम्पको त्यो अवस्थामा पुनर्निर्माणमा सहयोगमा जुटेका महिलाहरूलाई पनि यही मञ्चमा सम्मान गरिने भन्ने कुरा पनि सुन्नमा आएको छ।
हजुर हो,
यो नवदेवी सम्मान भित्रै पर्छ अथवा यहाँहरूले विशेष सम्मान गर्दै हुनुहुन्छ?
होइन, यसपालि हाम्रो 9वटा विधा बाहेक हामीले 2 जना महिलाहरूलाई, उहाँ यङ नै महिलाहरूलाई भूकम्पमा एकदमै राम्रोसँग उहाँहरूले आफ्नो इनिसिएसनमा काम गरे बापत विशेष सम्मान दिँदैछौँ। र त्यो दिन मन लागेको कारण चाहिँ नि जस्तै पोहोर हामी भूकम्प गइसकेपछि सबैभन्दा पहिले एक्सनमा जाने को त भन्दाखेरि प्राइभेट सेक्टर होइन, त्यसमा पनि युथ, अब कतिजना महिला पुरुष, र हाम्रो चाहिँ यो नारीमा आधारित सम्मान भएकोले नारीलाई नै छानौँ भनेर रिस्ट्रक्चरिङ रिलिफ भन्ने टाइटलमा हामीले चाहिँ नि 2जनालाई छानेका छौँ। र उहाँहरूको चाहिँ नि इक्जाम्पल कस्तो भने उहाँहरू ठुला ठुला एनजिओको सदस्य पनि होइन, उहाँले आफ्नै तवरले आफ्नो मनले आफ्नो इनिसिएटिभले कसरी जुटाउनु भयो, not only fund, अरू तौर तरिकाको सहयोग पनि कसरी जुटाउनु भयो, त्यसको सम्मान स्वरूप र उहाँहरूले गरेको काम चाहिँ किन फरक छ त अरूले गरेको भनेर त्यसको स्वरूप हामी सम्मान प्रदान गर्दैछौँ।
हजुर, अहिलेसम्म अब 14औं संस्करण गरिरहँदा 14मा प्रत्येक पटक 9 जना होइन, उहाँहरूको जीवनमा परिवर्तन भयो नवदेवी सम्मान पाइसकेपछि?
पक्कै पनि भएको छ। र मैले केही मिडियाका साथीहरूलाई के पनि आग्रह गरेको छु भने उहाँहरूलाई फलो गर्नुहोस्, उहाँहरूलाई सोध्नुहोस् के परिवर्तन भएको छ, किनभने सबै काम त मैले एक्लै गरेर आँट पनि गर्न सक्दिनँ होइन। र भरे एकजना हाम्रो पूर्व सम्मानित जनकपुरको वासी एकजना आउनुहुँदैछ र मैले उहाँलाई चाहिँ ल ठिक छ यसपालिको हाम्रो अवार्डीलाई पनि तपाईँले अवार्ड प्रदान गर्ने र तपाईँको लाइफमा चाहिँ के फरक आछ त, परिवर्तन आछ त केही भन्दाखेरि उहाँले एउटा लाइन बोल्नुभयो कि दिदी त्यो अवार्ड पाएकोदेखि मलाई लक लागेछ, लक होइन। अनि मैले के भने ल ठिक छ आज भेटौँ, अनि त्यसपछि तपाईँको त्यो लक के हो त्यसलाई अलिकति हामीलाई वर्णन गरिदिनुहोस्। कार्यक्रममै नभए पनि नि हामीले कार्यक्रम अगाडि एउटा सानो इन्टरेक्सन पनि राखेका छौँ कि 3:30मा।
हजुर।
सो त्यसमा चाहिँ कसरी परिवर्तन आयो, के परिवर्तन आयो भन्ने किसिमको। र एउटा परिवर्तनकै कुरा गर्दाखेरि केही वर्ष अगाडि र हाम्रो एउटा शक्ति क्याटेगोरी भन्ने छ होइन, त्यो शक्ति क्याटेगोरीमा चाहिँ हामीले महिला र पुरुष सँगसँगै मिलेर काम गर्ने महिला र पुरुषलाई संयुक्त रूपमा सम्मान गर्छौँ। त्यस आधारित हाम्रो बर्दियाको जुबेदा खातुन र उहाँको श्रीमानलाई हामीले सम्मानित गरेका थियौँ। र जुबेदाको कथा चाहिँ उहाँ मुस्लिम समुदायको एक त बुर्का प्रथामा बस्न पर्ने अनि पढ्नलाई अब 4-5 कक्षा पढ्यो भने पुग्यो भन्ने समुदायको महिला, तर 4जना बच्चा भएपछि चाहिँ नि उहाँले पढ्ने इच्छा देखाएपछि उहाँको श्रीमानले चाहिँ हुन्छ भनेर त्यो गाउँबाट अब ओहोरदोहोर गर्न गाह्रो हुन्छ भनेर आफैले साइकलमा राखेर स्कुलसम्म छोडिदिने, लिन जाने गर्दा गर्दै उहाँले 8 कक्षासम्म पुग्नुभयो होइन।
लगाउनु।
8 कक्षा पुगेपछि अनि अब त्यो गाउँमा त कुनै कुनै कार्यक्रमहरूको नेतृत्व गर्नलाई त को छ सबभन्दा पढेको भन्ने खोजी हुँदा उहाँ भयो र उहाँ चाहिँ नि त्यहाँको जुटेला समाज, विभिन्न समाजको नेतृत्व दायर गरेपछि त उहाँले कतिवटा राम्रो कामहरू इम्प्लिमेन्ट गर्न सक्नुभयो। र त्यसै सिलसिलामा हामीले उहाँलाई त्यो वर्ष नवदेवी सम्मानको शक्ति सम्मान प्रदान गरेका थियौँ। र त्यो अवार्ड थापेर उहाँ गाउँ जानु भइसकेपछि चाहिँ एउटा सबैभन्दा ठुलो परिवर्तन के आएको छ भनेर उहाँले खुद मलाई भन्नुभएको भने पहिले चाहिँ छोरीहरूलाई 5 कक्षा भयो भने अब काफी, योभन्दा बढी पढ्न पर्दैन भन्ने समुदायमा अब चाहिँ होइन, केटी मान्छे भए तापनि उच्च शिक्षा पनि हासिल गर्नु पर्छ भनेर अहिले चाहिँ नि त्यो समुदायको सम्पूर्ण छोरीहरू स्कुल जान्छन् र उच्च शिक्षा पनि सम्मै पढिरहेछन् रे भन्ने उहाँहरूले सेयरिङ गर्नुभयो क्या।
हजुर।
सो पक्कै पनि, र मलाई के लाग्छ भने मेरो फोकस काठमाडौँ होइन, काठमाडौँमा हामी इनफ, हामीसँग प्रशस्त छन् यो अवेरनेस क्याम्पेनिङ भन्छौँ कि
भनेपछि सम्मान दिँदा पनि यस्तो पात्र छनौट हुनु पर्यो जसले त्यो सम्मान पाएपछि उसको जीवनमा थप परिवर्तन आउन सकोस्।
उसको जीवनमा पनि परिवर्तन आउनेछ, आउँछ, आएको पनि छ र समुदायमा पनि होइन। जस्तै काम गरिरहेको महिलालाई कहिलेकाहीँ गाउँबाट ए कस्तो तालको महिला कहाँ हिँड्छ के गर्छ भन्नेलाई सम्मान पाएर एउटा पत्र पत्रिकामा उहाँको कामको चर्चा हुनु, मिडियाबाट उहाँको प्रचार प्रसार हुन बित्तिकै के हुँदो रहेछ भने ओहो उसले त साँच्चै राम्रो काम गरेको रहेछ, उसलाई त हामीले साँच्चै रिस्पेक्ट गर्नुपर्ने रहेछ। त्यस्तै गरी हाम्रो काभ्रेको रामदेवी तामाङ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ एउटा टहराहरू जस्तो बनाउने आर्ट गरिरहनु भएको थियो एकल महिलाहरूको लागि। र त्यो काममा चाहिँ उहाँलाई टेलिभिजनमा देखेको भरमा चाहिँ त्यहाँको लोकल आर्मीहरूले चाहिँ नि दिदी तपाईँलाई हामीले टेलिभिजनमा देखाएको थियौँ, तपाईँले राम्रो काम गर्नुभएको रहेछ, हामी तपाईँलाई आएर मद्दत गर्छौँ भनेर उहाँहरूले कुनै पनि केही शुल्क नलिकन मद्दत गर्नुभयो अरे। अनि त्यसै गरी जनकपुरको हाम्रो पहिलेको अवार्डिजहरूलाई हामीले यहाँ टेलिभिजनमा आएर सम्मानित गरेपछि हामीले प्लेन पनि उहाँहरूलाई मिलाउँछौँ। सो उहाँहरू घर फर्किँदाखेरि चाहिँ एयरपोर्टमा सारा गाउँ नै आइपुग्नु भयो अरे कि।
ए हजुर।
सो that itself speaks होइन। हामी काठमाडौँमा बसेर यस्ता यस्ता कुराहरूको केही वास्तै गर्दैनौँ होइन।
तपाईँ पुग्नुहुन्छ त्यो ठाउँमा पनि?
कतिपय ठाउँमा पुग्छु पनि, जस्तै सोलुखुम्बु पनि पुगेको छु होइन, जनकपुर पनि पुगेको छु, तर कतिपय ठाउँमा त म खुद पुगेको छुइनँ। तर हाम्रो नेटवर्किङले गर्दाखेरि चाहिँ नि र मेरो एउटा अभियान पनि यी सबै महिलाहरूको डिजिटाइज फर्ममा कमसेकम 20-22 मिनटको एउटा छोटो डकुमेन्ट्री बनाउने त्यो काम पनि सुरु भइसकेको छ। त्यसलाई अझ बृहत रूपमा लान पर्नेछ।
कसरी मूल्याङ्कन गर्नुहुन्छ कि जस्तो एकदम धेरै सङ्घर्षबाट माथि उठ्नुभएको महिला होइन, हुन त आजको यो ठाउँमा पुग्छु अथवा मलाई समाजले सम्मान गरोस् अथवा मेरो कामको वाहवाही गरोस् भनेर उहाँले त्यो काम गर्नुभएको होइन, होइन, परिस्थितिले सङ्घर्ष गर्नु पर्यो, सङ्घर्षसँगै परिवर्तन पनि भयो होला।
होइन, हो।
अनि त्यो ठाउँमा आफू के एउटा सहरमा हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, अरूको लागि पनि जो महिलाहरूले गर्नुभएको छ उहाँहरूलाई पनि अगाडि लिएर आउँ भनेर सोच्नुहुन्छ, उहाँको जीवन र आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ, के रहेछ जीवन?
अब जीवनलाई साँच्चै हेर्ने हो भने हामी सहरमा बसे तापनि आफ्नो आफ्नो किसिमको च्यालेन्जेस र सङ्घर्ष त हुन्छ पनि, तर it's the perspective भन्छु म, एटिट्युड, हामीले जीवनलाई कसरी हेर्छौँ होइन। जस्तै म सहरमा छु, पढे लेखेको छु, मेरो परिवार हुने खाने छ, मलाई काम गर्ने जरुरी पनि छैन भनेर म खालि आफूमा मात्रै कन्सन्ट्रेट हो भने मैले सधैँ भन्ने गरेको छु, मान्छे भएपछि मान्छे जस्तो केही न केही त व्यवहार गर। एक्लो ज्यान पाल्नु त के सजिलो गाह्रो छ र होइन। एक्लै बस्ने हो, एक्लैलाई पाल्ने हो भने त सडकमा एउटा कुकुरले पनि आफूलाई पाल्छ होइन। एक्लै आफूलाई राम्रोसँग पाल्नुलाई कुनै ठुलो कुरा होइन। र विशेष गरी हामी सहरका महिलाहरू जो पढे लेखेका छन् उहाँहरूको त झन् दायित्व बन्छ कि मैले चाहिँ नि म बाहेक अरूको लागि पनि केही सोचौँ भनेर।
अब अनफर्चुनेटली फर्चुनेटली त्यति लेभलमा भएको छैन होला, तर कुनै न कुनै दिन यो चेतना चाहिँ पक्कै आउँछ। र मैले अहिले पनि देख्छु हुने खाने परिवारकै छोरी बुहारीहरूले पनि राम्रै इनिसिएटिभहरू थाल्नु भएको छ होइन, यो नयाँ लहर चलिरहेको छ। नत्र त पहिला त एक किसिमको कस्तो थियो भने हुने खाने परिवारको छोरी बुहारीले काम गर्यो भने एउटा के अरे नेगेटिभली पनि लिन्थ्यो नि, के खाँचो थियो र काम गर्नु गयो भन्ने, जरुरत के थियो र भनेर।
गर्नुपर्ने के जरुरत थियो र?
सो अब जरुरत होइन कि आफ्नो मात्रै जरुरत होइन, मेरो समुदायको जरुरत के छ भनेर पनि सोच्नलाई चाहिँ नि नेसनली।
अर्थसँग मात्र मूल्याङ्कन नहोस्, उसले केही योगदान दिन सक्यो भन्ने पनि जानु पर्यो।
हजुर हो हो। र अनि हाम्रो यो अवार्डमा पनि जस्तै एउटा लक्ष्मी भन्ने क्याटेगोरी छ होइन, अनि कतिपय केसमा कतिपय ब्याङ्कहरूले हामी तपाईँलाई सपोर्ट गर्न रेडी छौँ, तर यो चाहिँ नि लक्ष्मी अवार्ड चाहिँ नि हाम्रो कर्पोरेट सेक्टरको कोही महिलालाई छान्नुपर्छ भन्ने प्रस्ताव पनि राख्नुहुन्छ है।
हजुर।
र अनि मेरो जवाफ चाहिँ उहाँहरूलाई त्यही हो, कर्पोरेट सेक्टरमा ल ठिक छ, मैले उहाँहरूलाई होच्याउन खोजेको होइन, तर ठुलो पोजिसनमा बसेर धेरै तलब खाएर आफ्नो काममा निपुण हुन, पढे लेखेको छ, सपोर्ट छ भने कुनै गाह्रो कुरा होइन होइन, र त्यो उहाँको उपलब्धि हो। तर त्यो पोजिसनमा बसेर उहाँले त धेरै गर्न सक्नुहुन्छ, गर्नु भएको छ, त्यो गर्नु भएको छैन भने चाहिँ उहाँ हाम्रो क्याटेगोरीको लागि फिट हुनुहुन्न भन्ने चाहिँ हाम्रो जवाफ हो।
अब निरन्तर गरिराख्नु भएको छ, धेरै नयाँ व्यक्तिहरूसँग परिचय हुन्छ।
हजुर
अब अझ अर्को पटक यो पटक गरेपछि एउटा इभेन्ट सकियो भन्यो, तर फेरि अर्को पटकको लागि तयारी उत्तिकै चाहियो, किनभने आज गर्दैछु भने अघिल्लो दिन खोजेर हुने होइन, यो लामो समयको अध्ययन हो भनौँ।
हो, होइन, हजुर
जति खोज्दै गए पात्र त्यति धेरै च्यालेन्ज पनि हुन्छ होइन।
पक्कै पनि
उत्कृष्ट व्यक्तिको छनौट गर्नको लागि वास्तवमै राइट व्यक्ति, यस्तो मान्छे पनि हाम्रो समाजमा छ भनेर पहिचान गराउने काम हो यो, सम्मान दिने मात्रै होइन।
ओ।
कसरी लिनुहुन्छ यो च्यालेन्जलाई तपाईँले?
यो कस्तो थियो नि, हाम्रो सेलिब्रेटिङ वुमनको पहिलो संस्करणमा होइन, हामीले त्यो बेला मलाई ऊ पनि थिएन कि एउटा भिजन पनि थिएन कि हामी यतिका वर्षसम्म जान्छौँ भन्ने त्यो बेला थाहा पनि थिएन। र पहिलो संस्करण गर्दा एउटा कार्यक्रम गर्ने आयोजना गर्ने क्रममा मार्चमा थियो त्यो कार्यक्रम, अनि यसो सोचेँ मार्चमा भएकोले समाजमा हामीलाई केही राम्रो योगदान दिनुहुनेहरूलाई सम्मानित गरौँ न त भन्ने कन्सेप्टले जन्मेको आइडिया हो यो। र त्यो बेला चाहिँ नि हामीले समाजमा चिनिआएका अनुहारहरूलाई नै सम्मानित गऱ्यौँ होइन, जस्तै अनुराधा कोइरालाजी, अङ्गुर बाबाजी, बानी रागिरीजी र धेरैलाई गऱ्यौँ।
सम्मान गर्नु।
र त्यो वर्षको संस्करण सकेपछि एकजना व्यक्तिले मलाई प्रश्न राख्नुभयो क्या, जस्तै नेपालको सबै धेरै धेरै काम गरिसकेको महिलालाई एकैचोटि एउटै वर्षमा सम्मानित गरेपछि अर्को वर्ष को पाउनुहुन्छ भन्ने प्रश्न गर्नुभयो क्या मलाई। अनि that in a way triggered भनौँ न, त्यसले चाहिँ मलाई एउटा चुनौती दियो क्या, लाइक साँच्चै नै त्यति हाम्रो 9जना मात्रै हो त नेपालमा एकदमै योगदान पुर्याउने महिलाहरू भन्ने खोजी गर्ने क्रममा चाहिँ अनि दोस्रो वर्षदेखि चाहिँ हामी बढी अनसङ हिरोजपट्टि गयौँ क्या।
त्यति मात्रै हो त होइन?
अनसङ हिरोज भने जसले काम गरिरहनु भएको छ, जसको कामले चेन्ज ल्याइरहेको छ, तर उहाँहरूको चिनारी भइसकेको छैन, मूल्याङ्कन भएको छैन। गर्दा इन्ट्रेस्टिङली तपाईँसँग सेयर गर्नुपर्दा दोस्रो वर्षको हाम्रो सम्मानित हुनेमा सपना मल्ल प्रधानज्यू पनि हुनुहुन्थ्यो, लिली थापाज्यू पनि हुनुहुन्थ्यो।
हुन्थ्यो।
र उहाँहरूको लागि कुनै पनि तरिका तौरले नेपाली सम्मान चाहिँ नि सेलिब्रेटिङ वुमन पहिलो रहेछ कि।
ए
अब अहिले उहाँहरूको स्थान कहाँ छ त्यो त मैले बताइरहन पर्दैन होइन। र त्यसपछि पनि अझै मैले भने चौथो वर्षमा पुगेपछि हामी झन् ग्रासरुटमा जाउँ, झन् गाउँ गाउँमा जसको चाहिँ काम भइरहेको छ, आफ्नो जिल्ला स्तरमा पनि केही पहिचान होला, तर केन्द्रबाट त्यो कनेक्सन नै नभइरहेको गर्दा गर्दाखेरि चाहिँ हामीलाई खुसी लागेको छ कि यो वर्षसम्म आउँदाखेरि चाहिँ हामीले धेरै अनसङ हिरोज भन्छ नि हामीलाई, उहाँहरूको कथा चाहिँ नि हामीले डकुमेन्टेसन गर्न सकेका छौँ। र यो डकुमेन्टेसन हाम्रो लागि मात्रै होइन कि मैले बारम्बार मिडियाका साथीहरूलाई पनि भन्ने गर्छु, तपाईँहरूलाई त मटेरियल चाहिरहेको हुन्छ, उहाँहरू आजकल त फेरि मोबाइल फोनले गर्दा सजिलो छ, त्यहीँ पुग्नुपर्छ भन्ने पनि छैन, हरेकको हातमा मोबाइल छ, कुनै न कुनै कनेक्सन हुन्छ, उहाँको स्टोरी गर्नुहोस्, उहाँहरूलाई पनि फाइदा हुन्छ। हाम्रो पनि अघि तपाईँले भन्नुभएको जस्तो खालि केही चिनिराखेको सेलिब्रिटी, आजकल त सबै चिजको अगाडि सेलिब्रिटी छ, celebrity gender expert, celebrity corporate experts होइन, सेलिब्रिटीको त्यो डेफिनेसन पनि अलिकति कता कता घुलमिल भएको छ। So let's not make a celebrity out of anyone who has enough fame होइन, जसलाई फेम पुगिसक्यो उहाँलाई अब केही पनि चाहिएको छैन, उहाँहरूमा कति फोकस गर्ने, let's shift focus. अनि उहाँ हाम्रो यो जो पनि हामीले जुन प्रयास गरिरहेको छौँ यो त एउटा निजी प्रयास हो, यसमा अझ राज्यको पनि साथ पाए, मिडियाको झन् ठुलो साथ पाए, यसलाई झन् ठुलो अभियानकै रूपमा अगाडि बढाउन सक्छौँ।
हजुर, अब यहाँ यति कुरा गरिराख्दाखेरि तपाईँ आफू पनि महिला हुनुभयो, हामीले सम्मानित पात्रहरूको कुरा पनि महिलाकै गरिरहेको छौँ, बुझ्दाखेरि महिलाले महिलाको लागि भन्ने बुझ्यो।
हजुर हजुर,
अब यो मञ्चमा आज जुन कार्यक्रम हुँदैछ त्यहाँ पुरुष सहभागिता कस्तो रहन्छ, यतिन्जेल अध्ययन गरिन्जेल पुरुष साथ कस्तो रह्यो, एउटा हुन्छ नि त वास्तवमै राइट काम गर्ने महिला यो हो भनेर पुरुषले पहिचान गराइदिएको अवस्था छ कि छैन?
अह अह छ छ छ, प्रशस्त छ। जस्तै हामीले नोमिनेसन गर्दाखेरि एउटा क्राइटेरिया के राख्छौँ भने आफैले आफ्नो नोमिनेसन गर्न पाइन्न। जस्तै यहाँ होइन, मैले यो गरेँ मैले त्यो गरेँ भन्न पाइन्न। कसै थर्ड पर्सनले अथवा आफ्नो समुदायको मान्छेले चाहिँ उहाँले यस्तो यस्तो गर्नुभएको छ भनेर अलिकति प्रुफ बटुलेर हामीलाई दिनुपर्ने हुनेछ। र त्यस्तो केसमा चाहिँ धेरैपल्ट पुरुषहरूले पनि महिलाहरूको नाम नोमिनेट गर्नुभएको छ। र अर्को कुरा चाहिँ नि यो कार्यक्रमको आयोजनामै पनि जस्तै म एउटा महिला हुँ, तर ब्याक सपोर्ट लजिस्टिकली फाइनेन्सियली पनि यो विभिन्न सङ्घ संस्थाको सहयोग बिना त यो पोसिबल छैन। र डिसिसन गर्ने लेभलमा त धेरै जसो पुरुषहरू नै हुनुहुन्छ होइन। सो म त भन्छु लाइक हाम्रो जस्तो स्पेसली साउथ एसियन कन्टेक्स्टमा हामीले पुरुषलाई फकाएर हुन्छ, सम्झाएर हुन्छ, अलिकति बुली गरेरै हुन्छ होइन, सँगैसँगै लिएर नगइन्जेलसम्म हाम्रो यो महिला सशक्तिकरण चाहिँ अगाडि बढ्दैन।
यसरी यो महिला अधिकार, महिला सशक्तिकरणको कुरा गरिराख्दा नि महिलाको लडाइँ पुरुषसँग त होइन, होइन, एकसाथ जाउँ, सँगसँगै जाउँ, मिलेर जाउँ भन्ने एउटा अभियान हो।
होइन, पक्कै पनि होइन। हो हो
यो कुरा बुझाउन सकिएको हो, किनभने महिला दिवस अथवा कुनै पनि एउटा सन्दर्भ परोस्, यो महिलाको लागि हाम्रो लागि होइन भन्ने, तर होइन त्यहाँ सहभागिता जनाउन सकिन्छ भन्ने अवधारणा बस्न नसकेको हो।
हो हो। त्यो चाहिँ कस्तो लाग्छ भने मलाई सुरुदेखि हामीले महिला अभियान सुरु गर्दाखेरि प्राइमेरी टार्गेट महिला भयो र कुनै पनि गोष्ठी सेमिनारमा गर्दा महिलाहरूलाई मात्रै इन्क्लुड गर्ने, महिलाहरूलाई मात्रै बोलाउने। उहाँहरूले त आउनुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, तर उहाँहरूले गएर कसरी बुझाउने त्यो श्रीमानलाई होइन? यदि त्यो गोष्ठीमा 20 वर्ष अगाडिदेखि पुरुष र महिला सँगसँगै बसेको भए पुरुषहरूको पनि कति अवधारणा फरक भइसक्थ्यो।
सँगसँगै।
किनभने हाम्रो महिलामा त पक्कै पनि चेतना त बढेको छ यतिका वर्षमा होइन, मेरो अधिकार छ है, मैले केही मलाई अन्याय भयो भने म मेरो लागि कानुनहरू छन् है भन्ने त चेतना त छ नि। तर त्यही चेतना हामीले सँगसँगै महिला र पुरुषलाई बराबर रूपमा ती सबै वर्कसपहरूमा, ट्रेनिङमा सामेल गरेको भए अहिलेसम्म हामीले धेरै अगाडि पुग्थ्यौँ होला जस्तो लाग्छ मलाई।
हजुर, अब हामी अन्त्यमा छौँ।
हजुर।
प्रसङ्ग यही नवदेवी सम्मानकै हो। धेरैजनाले प्रत्येक वर्ष देखिराख्नु भएको छ, चासो पनि होला, यहाँलाई दिनु खोज्ने सुझाव पनि हुनसक्छ।
अह अह
तपाईँले उहाँहरूलाई भन्नै पर्ने कुरा के छ? किनभने यति लामो अवधिमा धेरै कुरा सिक्दै जानुभएको, अनुभवहरू पनि बाँड्नुभयो, उहाँहरूले चाहिँ तपाईँको बुझाइलाई, तपाईँको गराइलाई कसरी लिनु भएको छ होला?
अह हजुर।
तपाईँले उहाँहरूलाई भन्नुपर्ने कुरा के छ?
सबभन्दा ठुलो त मैले अघि पनि भने जस्तै हामीले एउटा एकअर्काको अप्रिसिएट, एकअर्काले गरेको राम्रो कामलाई बुझेर मूल्याङ्कन गरेर ए उहाँले राम्रो गर्नु भएको छ है भन्ने बानी पनि बसाल्नु पर्यो होइन।
हजुर।
हामी भन्छौँ नि धेरैपल्ट स्वास्नी मान्छे नै स्वास्नी मान्छेको सबैभन्दा ठुलो दुश्मन हो, शत्रु हो भनेर। एक किसिमले त्यो परम्परा पनि हामीले तोड्न खोजेको। र मेरो अपिल चाहिँ नि किन कतिपल्ट केसमा हामीले बारम्बार भन्ने गर्छौँ तपाईँले आफैलाई नोमिनेट नगर्नुहोस् र सम्मानको क्राइटेरिया छ हाम्रो समाजमा के परिवर्तन ल्याए त सानै होस्, 100 जनाको मात्रै गाउँ होस्, त्यो बावजुद राख्दाखेरि पनि आफ्नो करियरमा आफ्नो प्रोफेसनमा मात्र सफल हुने महिलाहरूको पनि कति धेरै नोमिनेसन आउँछन् कि। सो एउटा के बुझ्न पर्यो भने पर्सनल सक्सेस भनेको चिज र हामीले के दियौँ भन्ने चिजमा के अन्तर छ। मेरो पर्सनल सक्सेस छु, मैले बोलेँ भने धेरै मान्छेले सुन्छ भने त्यसलाई युटिलाइज गर्नु पर्यो नि। यदि म कुनै क्षेत्रको एकदम चिरपरिचित परिचित व्यक्ति हो भने सही कुरा बोल्नु पर्यो। यो मात्र होइन कि मैले यति धन कमाएँ आफ्नो लागि मात्र होइन।
आफ्नो लागि मात्र होइन,
र अहिले त सोसियल नेटवर्किङको मार्फत धेरै सजिलो भएको छ प्रचार प्रसारका लागि, सही कुराको प्रचार प्रसारको लागि। तर अनफर्चुनेटली अब सोसियल मिडियालाई आफ्नो पर्सनल प्रचार प्रसारलाई बढी युज भइरहेको हुन्छ होइन। सो मेरो एउटा अपिल विशेष गरी तपाईँले अघि भन्नुभयो नि यहाँको चर्चित अनुहारहरू जो चाहिँ नि विभिन्न सेक्टरमा हुनुहुन्छ, विशेष गरी महिला सशक्तिकरण, उहाँहरूलाई चाहिँ नि आफ्नो पावर र आफ्नो परिचयलाई चाहिँ नि सदुपयोग गरौँ। र अर्को चाहिँ नि जुन हामीले ब्रिज गर्न खोजिरहेछौँ यो वर्षौँदेखि ग्रासरुट लेभलदेखि पोलिसी लेभलसम्म, र जसको चाहिँ नि अलिकति पावर छ पोलिसी लेभलसम्म पुर्याउने र उहाँहरूसँग काम गर्ने, उहाँहरूले चाहिँ अब कन्जुस्याइ नगरिकन आफ्नो कतै कमी हुने हो कि पावरमा अथवा प्रेस्टिजमा भन्ने कन्जुस्याइ नगरिकन हाम्रा यस्ता सम्मानित हुने मात्रै नभनौँ, अरू पनि धेरै ग्रासरुट लेभलमा काम गरिरहनु भएको छ महिलाहरूलाई, उहाँहरूलाई ल्याएर पहिचान गरेर उहाँकै लेभलमा कनेक्सन गराइदिनु पर्यो एउटा। त्यति मात्र हो मेरो।
त्यही भन्न चाहनुहुन्छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ र जुन इभेन्ट आज साँझ हुँदैछ त्यसको सफलताको पनि कामना गर्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामी नवदेवी सम्मानमा केन्द्रित भयौँ। नवदेवी सम्मानको संयोजक परिकल्पनाकार सृजना सिंह योन्जन हामीसँग हुनुहुन्थ्यो र आज साँझ 5 बजेपछि हिमालय टेलिभिजनमा पनि यो इभेन्टको प्रत्यक्ष प्रसारण हुनेछ, यहाँहरूले हेर्न सक्नुहुनेछ। आजको लागि भने समय सन्दर्भ यति नै, बिदा दिनुहोस्, नमस्ते।